Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यसपछि अहिले चाहिँ टाइम भनेको 9:30 भयो अनि म कपडा सपडा लगाएर रेडी भएर चाहिँ कपाल काट्न जान लागेको छु। कपाल लास्टै नै लामो भयो कि अब सबै पालौँ भन्न आँटेको त नि, अब यो गर्मीले कहिलेकाहीँ त तालु नै हानिदिउँ जस्तो लाग्छ यार। के हानिदिने हो तालु? कस्तो दिन्छ तालु भयो भने त्यहाँ लास्टै राम्रो देखिन्छ होला है तालु हानिन्छ भने मलाई त। कस्तो कालो अनुहार, सेतो तालु। अब कपालले छोपे नि त, यो कपालले छोपेको भाग त अब गोरै हुने भयो, कालो त पक्कै नै छैन मेरो टाउको। के हानिदिने हो साँच्चीकै? तर होस् यार है, के गर्ने होला, अलिअलि मात्रै काट्ने हो, कहाँ तालु हान्छ, पाल्ने हो। अब कपाल पालेर टक्कै त्यति बनाएर चाहिँ गरेर चाहिँ हिँड्दिनँ, जे होस् कपाल चाहिँ पाल्ने हो। अस्ति नै पालेको थिएँ, अब यो पालि पनि पारेर फेरि रहर चाहिँ छ। पुतलीहरू कस्तो घुमेको हेर्नु नि, फुलको रसहरू चुसेको। म हटाउँछ त पुतली, हेरौँ है त्यसलाई, कतिको लक छ है त मेरो। आऊ यहाँ आऊ त, आऊ, आउँदैनौ, आएर बस न, बेजै दिनुभयो फेरि। आऊ त छोरी, यता आऊ न। ए प्रभु, म धुन्थिनँ आमा त्यो चप्पल। आमालाई फेरि केही कुरा मेस भएको देख्नुहुन्न, प्याट्याङ पुटुङ प्याट्याङ पुटुङ।
माटो लाग्यो त्यहाँबाट।
पानी परेको परेछ होइन, बरु चाहिँ साबुन लाएर घोट्नुभन्दा पानी मात्रै हालिदिनु हुन्छ होला। कति है त्यो कस्तो सब हिलो टाल्लेर हेर्नु नि, यस्तो भए त नि। पानी मात्रै हालिदियो है, 50 रुपिज। अनि अब म कपाल काटेर आउँछु। कपाल काट्न जाने चाहिँ यहीँ अगाडि हो, अब त्यहाँ गएर कपाल सपाल काटेर आउनु पर्ला। जिम गर्दाखेरि म त्यो पसिनै पसिना भएर चाहिँ अलिक झ्याउ लाग्ने कि। दामी छ त अनि वाटरफल हाइवेमै। मर्निङ। भर्खर खोल्नु पसल?
भर्खर भर्खरै हो।
ए त्यही त, दाइले फोन गरेको आउनु पनि भएको रहेछ, खाना खाँदै हुनुहुन्थ्यो।
खै त बाइक? अँ, बाइक माथि त
ए बाइक यहाँ धुन ल्याएको थियो त नि, हिँड्दै आएको।
हिँड्दै आएको म को आएछ भन्दा।
अन्त बस्नु भयो ए झल्लै झल्लै हेर्नु भयो त। घाम लाग्यो त नि, टनटन पुरै पानी परिरहेको थियो हिजोसम्म, यही तालै छ यहाँ। अब अहिले चाहिँ यस्तो छ, अब अहिले यो मौसम चेन्ज हुनलाई टाइमै लाग्दैन फेरि, एकैछिनमा काया पलट हो क्या। फुट्यो क्या अन्डा यार, अन्डा लिएर आएको झोलामा ब्यालेन्सै मिलेन जस्तो छ। खतरा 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 हुन त मैले अब डोरी सोरीले बाँधेर प्लास्टिकमा हालेर ल्याएको ल्याउनु त। हजुर ए माछा माछा लिएर आउनु भएको रहेछ, माछा माछा अरे, माछा माछा अरे। अन्डा फुट्यो क्या आमा,
किन?
खतरा खतरा गरे हे।
बाँधेर हाल्दैन?
बाँधेरै मैले आफै हाले झन् बाँधेर। हजुर यस्तो गाडी कपाल चाहिँ कस्तो थियो यहाँ। के अरे नौनी पनि भन्नुभएको थियो है। हजुर
नहुनु भएको सँगसँगै जान्छ।
यो लिनु त पैसा 1050 छ है। यो नौनी हो सबै?
हजुर,
यसलाई चाहिँ तताएर बल्ल घिउ बनाउने।
यसलाई तताएर अनि घिउ दिनु।
ओहो
प्लास्टिक चाहिन्छ?
चाहिँदैन चाहिँदैन। ल हस् त है, भयो।
हस् हस्।
हेर्नु न यो नौनी घिउ चाहिएको थियो नि, अब सधैँ अङ्कलबाट दुध लिइरहने, अनि त्यसपछि घिउ पनि भन्नु पऱ्यो क्या, नौनी रहेछ र अब यसलाई तताएर चाहिँ योबाट चाहिँ घिउ निकाल्ने, यस्तो हुँदो रहेछ नि त।
किताब
हो बासा महँगो कति बन्छ त, एक माना बन्छ यसले? यस्तो मिठो बासाको आँपको अचार हो यो।
आफू।
ए आची पिउनु पिउनु रोकिनु भयो त तपाईँ त। यो आँपको अचार हो?
हो,
अच्छा पिनट बटरमा पो हालिदिनु भयो?
त्यो खनाएको हो कि।
ए यस्तो मिठो बासा यार अचार। ल ल ल यता आमा भाउजू दाइ खाना खानु लानु भएको छ। अब मेरो त अब जिम जाने बेला भयो, त्यही भएर चाहिँ यो चाहिँ ब्ल्याक कफी, अनि त्यसपछि स्याउ छ यहाँ, केरा भयो, यो खजुर भयो, यो खाएर चाहिँ आची फेरि तरकारी पकाउनु भएको त भाउजूले त
खसीनु त
बेलुकालाई?
होइन, मलाई खाना
ए त्यो सबै टन्नै छ भाउजू त।
ए हरियो परि खानुपर्छ नि त अलिकति, त्यही भएर चाहिँ भाउजूलाई न बाहिर फेरि अब घाम लागिरहेछ अहिले, बादल परेर शीतल। आमा मकै पनि त सुकाउने होला नि घाममा।
अहिले सुकाउने हो।
यस्तो रसिलो छ कि यहाँ। अब चाहिँ जिम निस्किन लागेको छु क्यारे। अनि त्यसपछि अब अहिले सुकाएर फेरि अहिले एकछिनमा पानी पर्दैन भने डर हो फेरि।
थोरै त्यो अस्ति अलिकति छोडिदिएको थियो।
यति मात्रै सुकाउने? ए
अहिले यहाँ राखिदिनु चलाउँछु।
चलाइदिनु।
त्यसलाई किन? ए चिसो हुन्छ कि चिसो आउँछ।
अनि पानी पऱ्यो नि, हिजो पनि त्यस्तै भएको थियो है। मकै यहाँ तल सुकाएको त नि पानी परेर उठाउनै झ्याउ भएको त नि। यस्तो छ कि बादलहरू टन्नै हुन्छ, यो बादलहरू कालो हुनलाई टाइमै लाग्दैन, एकैछिनमा कालो भइदिन्छ त नि। अनि त्यसपछि पर्ने त आमा हामीले त्यो अङ्गुरको घारी फालेको कति भयो? हजुर एक हप्ता भयो।
भयो होला नि धेरै नै, बढी भयो होला नि।
त्यही भने त्यत्रो एक हप्ता बढी भयो हामीले त्यो अङ्गुरको झ्याङ फालेको, अङ्गुर फालेको भनौँ न। अङ्गुर अहिलेसम्म त्यस्तै छ त नि, हेर्नु त। अब यो के हो खास? यो खै अहिले चाहिँ फेरि त्यो रातो रातो पनि भएको थियो, कुहिया हो कि के हो? अरू चाहिँ यस्तो छ कि हेर्नु न। अघि मकै पिन्न ल्याएको थियौँ कि यहाँ, अनि त्यसपछि दाइ त्यहाँ अब अघि पैसा दिन पाएको थिएन, खोजिरहेको थिएन, अहिले दाइ पैसा दिँदै हुनुहुन्छ। अनि सबैको घर अगाडि त्यहाँ पनि मकै सुकाउनु भएको हेर्नु, त्यहाँ पनि मकै, यहाँ पनि मकै, त्यहाँ पनि मकै, यहाँ पनि, त्यहाँ उता तल सबैको घर अगाडि मकै सुकाएर राख्नु भएको क्या। अब मकै भाँचेर छोडाएर सुकाउँदै सुकाउने बेला हो। अनि त्यो भएर सबै घरतिर मकै नै मकै छ त। 3 बज्न लाग्यो, राम्रै करायो त। ओहो पाडो कुखुरो सबै एकैचोटि कराउनु पर्छ है यिनीहरूलाई। अनि आइपुगेँ पसिनै पसिना।
आरो दिने मान्छे आएन, आरो दिने मान्छे आएन त
हजुर हुन नि आरै लिएर आएको छु फेरि। आरा बाबुलाई के गर्नु भयो?
बाबुलाई बसेको
भाग्दैछ त अझै पनि हाम्रो घरमा त के हो,
पाक्दै दिनैभरि बिहानैभरि रात बेलुकीसम्म पाकिरहन्छ।
पाकिरहन्छ। एलेक्स
आएर राम्रो अहिले त आउने र
आएन एलेक्स? ए यो मोमो भएको छ एलेक्सलाई लुकाएर लिएर आएको त साथी 2 बजी त होइन नि त त्यो आउने है। ल यता भाउजूले यो चाहिँ मलाई बनाइदिनु हुन्छ। यता टक्क लगाएर भेन्डी यो बिहान बनाएको सेक हेर्नु न, फ्रिजमा राखेको थियो, यस्तो चिसो भएर बस्छ। अन्डा पनि भर्खरै छोडाएको। अब यसलाई चाहिँ अब यो खाएर त्यसपछि नुहाइधुवाइ गरेर बल्ल खाना खानुपर्छ। अलिअलि कपडाहरू थियो त्यो धोइधाइ गरेर अनि आफूलाई नि धोइधाइ गरेर बल्ल सकेँ। अनि त्यसपछि यो मासु च्यात्यो यार मेरो अघि कपडा धुँदाखेरिमा, यस्तो हेर्नु न यहाँनिर यस्तो चिरिर भएको कि यत्रो च्यात्यो तर ठुलो भए जस्तो भयो कि, सरी ठुलो भए जस्तो भयो कि। अनि त्यसपछि आमाले खाना पसिसक्नुभयो, घिउ टक्क हालेर तताउनु भएन है आज, ठिकै छ।
तपाईँ त्यति
अनि यता काँड सलादहरू भयो, दाल भयो, अब यो दही पनि अलिकति सिरुप्प पारिदिनु पऱ्यो है।
बनाउँछु।
बाख्रालाई किन हो आमा?
हुन्छ।
हजुर चुप चुप कुटो खुवाइदिनु भाउजू, त्यही भएर करायो त्यसलाई हतार भएर। घाँस खान हतार कुटो पानी गरिदिनु लाम भएर छ भाउजूले। अनि त्यसपछि वान टाइम टु स्पेन्ड यो मोमो चाहिँ यहाँ हल्का पोडकास्ट हेर्दैछु कि, अनि त्यही भएर चाहिँ यहीँ बसेर खाऊँ भनेर चाहिँ। ल अब खाना खान्छु क्या अरे। यो त सुतिरह अहिलेसम्म। ओइ बोल त्यहाँबाट। त्यति बेला पनि पल्ट्यो, अलिक ठाडो भएर बसेको रहेछ। हेर्नु न, सुतेर बसिरहेछ त अहिलेसम्म। थियो मैले फेरि यसरी बस, पल्ट्यो पल्ट्यो पल्ट्यो, हो यतिको बस। अब बेलुका मात्रै हो। ए अरू बेला पनि बिर्सिरह।
बाख्रा त ननस्टप कराएको थियो, के गर्ने हो त्यसलाई?
हुन्छ।
तै नलाउँ लिएर जाऊँ त म यो। ओहो, खाना खाएर सके त नि। यता एलेक्स पनि स्कुलबाट आयो। एलेक्स, त्यस्तो भोक लाग्थ्यो आज?
हजुर। लाग्थ्यो।
कपडै नफेरिकन हान्न बस्यो त तिमी त।
मलाई बेसी भोक लाग्थ्यो।
हँ?
मलाई बेसी भोक लाग्थ्यो।
भोक लाग्थ्यो? ए, खाऊ खाऊ खाऊ। के हो नि यो चाहिँ? सेक? ल खाऊ खाऊ। आची जुस पनि रहेछ त एलेक्सलाई त, लिची जुस। कसले दिनुभयो थाहा? हजुरआमाले, उता आमाले दिनुभएको। ल खाऊ खाऊ। यो चाहिँ अहिले अहिले खाने है। यो चाहिँ बिहान बनाएको सेक। मोमो मोमो भनेको थियो नि, धेरै दिन नै भएको थियो मोमोहरू नदिएको, बाहिरी खानाहरू खानु पनि हुन्न नि, त्यसलाई त बिरामी भइहाल्छ। अनि त्यही भएर आज चाहिँ मोमो मैले नै लिएर आएको। खै त thank you काका भनेको।
Thank you काका।
खाएर अनि हात खुट्टा धोएर अनि कपडा फेरेर ल। ल अहिले चाहिँ इभिनिङ भइसकेको छ। म चाहिँ एकछिन वाकमा गएको थिएँ, वाक गरेर फर्किँदैछु। आमा र एलेक्स चाहिँ पछाडि नै हुनुहुन्छ। अनि कस्तो राम्रो भएको वेदर यार है आज। सनसेट पनि भर्खरै भएको हो कि, भर्खरै गएको, पछाडि रातो देखिरह होला है कि कस्तो देखाएन। ल म हटिदिन्छु। देखाएन, देखिरहेको रहेछ त। चराहरू च्याच्या चुचु चुचु च्याच्या च्याच्या गर्दैछन्। रमाइलो छ यिनीहरूले उड्नु। म पनि उडिदिनुपर्छ क्या यहाँबाट यता ट्राई। कस्तो हो, कस्तो मजा आउँछ होला है चराहरूलाई माथिबाट तल हेर्दा त सबै देखिन्छ नि त। अब हामीले त अब यहाँ आँखाले सिधा अब जहाँ भेट्छ त्यही हो नि त। यिनीहरूले त माथिबाट सबै एनालाइसिस हानिदिन्छ है। कस्तो होला, हामी प्लेनमा बसेर तल हेरेको जस्तै त हो नि। त्यही हामी चाहिँ उडाइरहेको हुन्छ, हामीलाई चाहिँ अब उनीहरू चाहिँ आफै उडिरहेको हुन्छ, त्यही हो फरक। किन ढिलो गर्नु भएको छ नि तपाईँहरू?
तल पुग्यो नि त।
ए, के भयो भयो?
बाबु खुट्टा काट्यो कि।
खै त अब त ठुलै काट्यो। हँ, कसरी काट्यो त?
ढुङ्गा हाने हाने गरेको थिएँ, त्यो दर्शन ढुङ्गाले यसरी फुटाउँदै हिँडेको थिएँ। अनि त्यही छुट्टिएर काट्यो कि।
ए, त्यो राततिर आउनुभयो?
आत्तिएर आएन, पर्खिहालेको उनीहरू छिटछिटै हिँडेको।
को को उनीहरू?
आन्टी, म, त्यो उताको बाबु।
ए।
तलैको ड्रागन फ्रुट हाल्न गयो कि।
कहाँ तल?
तलपट्टि।
उहाँ पुगेर आउनु भयो?
पसिनै पसिना हात।
ए, आऊ यता आऊ।
हात धोएर आऊ कि साबुन
ल त नि भाउजू पकाउनु भयो भात तरकारी?
एलेक्स।
त पाक्दैछ तरकारीहरू। म चाहिँ एकछिन यसो हावा खाएर, ए ढुङ्गै ढुङ्गा लिएर आएर काटिहाल्छ नि त्यसले त आमा, यो दर्शन ढुङ्गाले त।
ढुङ्गा ल्याएर काट्नु। यो त ल्याउनु नि हुन्न।
यस्तो धार हुन्छ। ल अब म चाहिँ एकछिन यसो हावा खाएर आउनु पऱ्यो भने निस्किनु लागेको छु। ए कहाँ काट्यो त्यो देखा त। ए उफ, त्यो काटिहालेछ नि।
दुखेको छैन।
अँ, दुखेन त भन्नै पऱ्यो नि, तेरो दुख्या भने त फेरि सम्हाल्दै हिँड्छस् अनि काटिहाल्छ नि त कान्छा। जाऊ त्यो राम्रोसँग सफा गरेर त त्यो रगत आइरह अहिले नि जाऊ। मम्मीले भन त देखाऊ। त्यो पछाडि खुट्टा पनि काटेछ मर्स्याङ्दीको। अहिले चाहिँ म पुलमा छु फेरि। ल एज you can C, यो चाहिँ मर्स्याङ्दी खोला भयो। यो चाहिँ पुल टक्क बिचमा। यो अझ यो पुलमा होइन, बिहान र बेलुका अथवा पानी परेको टाइममा हुनुपर्छ। यो सबै यो देखिरह नि, यो सबै उसले ढाकिदिन्छ के अरे, कुहिरोले। अनि यस्तो राम्रो देख्छ नि बेलुका पनि यार। अहिले त अब देखिया छैन, अहिले त पानी पनि परेको छैन, केही नि भएन नि त। अहिले चाहिँ यस्तो क्लिन नै छ। इफ पानी परेर बिहानको टाइममा हो भने चाहिँ दामी नै देख्छ। यस्तो राम्रो देखेको नि त, यो सब कुहिरो हो कि। अनि यो देखेको चाहिँ मर्स्याङ्दी खोला। ए अनि यहाँ डाँडामा चाहिँ बसेर एकछिन हावा खाएर चाहिँ निस्क्यौँ भनेर आएको त नि। खै खुट्टा त यस्तो भयो यार, हिलो थियो त्यहाँ अलिकति प्ल्यात्तै गरिहाल्यो नि। यस्तो आनन्द छ कि हेर्नु नि। ल ए ल एकछिन यहाँ बस्छु क्यारे।
2000 years later.
अहिले चाहिँ म घर आइसकेँ। अनि त्यसपछि अब आमाहरूले त खाना खाइसक्नुभयो, अब म चाहिँ खाना खान लागेको छु। यता आमाले तताइदिनु लाउनु भएको छ। के को तरकारी? सोयाबिन अनि के हो?
खै चिचिनाहरू त्यस्तो के के हो।
ए, अनि हाम्रो घिउ छ त फेरि जे भए पनि यति बनेछ घिउ चाहिँ। त्यो के अरे नौनीको घिउ होइन त। कस्तो छ आमा, चाहिसक्नु भएको?
मिठो खान्थ्यो, म त खाना
ए अन्त नि दाइले खाइसक्नु भयो? मिठो छ अरे?
मिठो।
हालिदिनु त मलाई नि थियो है। ककडी ल्याएन है आमा? ककडी सकिएको थियो त नि, काँक्रो। ल अब खाना खान बस्छु क्यारे। अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतैतिर इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।